मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने तयारी गरेसँगै काठमाडौँको राजनैतिक माहौल पनि गरमाएको छ। मुख्यमन्त्री सरोज कुमार यादव उपेन्द्र यादव नेतृत्वको जसपा नेपालका नेता हुन्। त्यसकारण आफू निकटका मुख्यमन्त्रीको कुर्सी जोगाउन अहिले उपेन्द्र यादवले काठमाडौँमा आफ्नो दौडधुप बढाएका छन्। उता उपेन्द्रलाई मधेश प्रदेशमा कडा टक्कर दिइरहेका जनमत पार्टीका अध्यक्ष सीके रावत पनि मधेसको मुख्यमन्त्री आफ्नो पार्टीबाट बनाउन लागिरहेका छन्। केन्द्रमा प्रचण्डको विकल्प खोज्दा सरकारबाट निकालिएका उपेन्द्र यादवलाई अर्को धक्का लाग्ला वा प्रचण्ड ओलीको साथमा सीके रावतले आफ्नो पार्टीबाट मुख्यमन्त्री बनाउन सफल होलान्, जसको जवाफ माधव नेपाल र महन्त ठाकुरको रणनीतिमा धेरै हदसम्म निर्भर हुने देखिन्छ। उपेन्द्रलाई अर्को धक्का। नेकपा एमाले र माओवादी केन्द्रले मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिएसँगै विश्वासको मत लिनुपर्ने बाध्यतामा छन् मुख्यमन्त्री यादव। जसपा नेपालको विभाजनपछि एकातिर उपेन्द्र यादवले मन्त्री पदबाट राजीनामा दिनु पर्यो भने अर्कोतिर अब मधेसमा मुख्यमन्त्रीको पद पनि जोखिममा परेको छ। मुख्यमन्त्री पद पनि गुमाउनु पर्यो भने उपेन्द्र यादवलाई अर्को धक्का लाग्नेछ। प्रचण्डको विकल्प खोज्दाकै परिणाम स्वरूप नै मधेश प्रदेशमा पनि जसपा नेपाल निकट व्यक्तिलाई मुख्यमन्त्री पदबाट हटाएर सत्ता गठबन्धन निकटलाई नै मुख्यमन्त्री बनाउने प्रयासमा प्रचण्ड ओली छन्। प्रचण्ड ओलीको यही रणनीति बमोजिम नै मधेश प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने तयारी छ। त्यसैलाई मूर्त रूप दिन मधेश प्रदेश सभामा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी संसदीय दलका नेता भरत प्रसाद शाह र जनमतका संसदीय दलका नेता महेश प्रसाद यादवले हस्ताक्षर नै गरेर जनमतको नेतृत्वमा सरकार बनाउने निर्णय गरेका छन्। तर मधेश प्रदेशमा एमाले, माओवादी र जनमत मात्र मिल्दा बहुमत पुग्दैन। त्यसको लागि नेकपा एस र लोसपाको समर्थन पनि आवश्यक हुन्छ। तर नेकपा एस र लोसपाले जनमतको नेतृत्वमा सरकार निर्माण गर्ने सहमति पत्रमा हस्ताक्षर नगरेको कारण प्रचण्ड ओली सकसमा छन्। उता यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा विपक्षी गठबन्धनलाई थप कसिलो बनाउने प्रयासमा लागेका छन्। माधव पनि मधेसको राजनीतिक सकसबाट आफ्नो सौदाबाजी गर्ने शक्ति वृद्धिको लागि प्रयासरत छन्। कंग्रेस सभापति शेरबहादुर देउवा निवासमा विपक्षी गठबन्धनको बैठकले त्यसैको संकेत गर्छ। माधवको मधेस अस्त्र। पछिल्लो समय सत्ता गठबन्धनमा नेकपा एसले उचित स्थान प्राप्त नगरेको भन्दै माधव कुमार नेपाल असन्तुष्ट रहेको बताइन्छ। आफ्नो पार्टी प्रचण्ड ओलीको व्यवस्थाको शिकार बनेको नेकपा एसका नेताहरूले खुलेआम बताउने गरेका छन्। सुदूरपश्चिम सरकारले पूर्णता प्राप्त गर्न नसकेकोदेखि कोशी र कर्णाली सरकारमा सहभागी नबनाएको अनि संवैधानिक नियुक्तिमा पनि नेकपा एसलाई बेवास्ता गरिएको गुनासो नेकपा एसका नेताहरूले गर्ने गरेका छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्षले नेकपा एसलाई हेप्दै दिने गरेका अभिव्यक्ति हुन् वा प्रचण्डको निरीहतापूर्ण व्यवस्थाको कारण पनि माधव नेपाल आजित रहेको बताइन्छ। त्यसै कारण मधेसमा हुन सक्ने सत्ता परिवर्तनको माध्यमबाट आफ्नो सौदाबाजीको शक्ति वृद्धि गर्ने र ओली प्रचण्डमाथि दबाव सिर्जना गर्ने दाउमा माधव देखिएका छन्। उता माधव नेपालको यही चाहना बुझेका देउबा उनलाई सत्ताबाट प्रतिपक्षको बेन्चमा ल्याउन खोजिरहेका छन्। सुदूरपश्चिममा सरकार बनाउने बेलामा पनि कंग्रेसको सहयोग नेकपा एसलाई थियो। पछि प्रचण्ड ओली मुख्यमन्त्री नेकपा एसलाई दिन सहमत भएपछि माधव नेपालको विद्रोह रोकिएको थियो। अब मधेश प्रदेशमा पनि माधव कुमार नेपाल नेतृत्वको नेकपा एसले अहिलेसम्म प्रचण्ड ओलीको चाहना बमोजिम जनमतको नेतृत्वमा सरकार बनाउनको लागि लिखित रूपमै सहमति गरेको देखिँदैन। यस्तो छ अङ्कगणित। 107 सदस्य मधेश प्रदेश सभामा कुनै पनि एक दलको स्पष्ट बहुमत छैन। मधेश प्रदेशको सबैभन्दा ठूलो दल नेकपा एमालेसँग सभामुख बाहेक 24 प्रदेशसभा सदस्य छन्। त्यस्तै कंग्रेससँग 22, जसपा नेपालसँग 18, जनमत पार्टीसँग 13, माओवादी केन्द्रसँग 9, लोसपासँग 8 र नेकपा एससँग 7 प्रदेशसभा सदस्य रहेका छन्। सरकार निर्माणको लागि 107 सदस्य प्रदेशसभामा 54 प्रदेशसभा सदस्यको समर्थन आवश्यक हुन्छ। जनमत पार्टीको नेतृत्वको सरकार निर्माणका लागि एमालेका 24, माओवादीका 9 र जनमतका 13 सँगै नेकपा एसका 7 र लोसपाका 8 प्रदेशसभा सदस्यको समर्थन पनि आवश्यक हुन्छ। त्यस्तै जसपा नेपाललाई पनि आफ्नो मुख्यमन्त्री जोगाउनको लागि कंग्रेसका 22, जसपाका 18, लोसपाका 8 र नेकपा एसका 7 प्रदेशसभा सदस्यको समर्थन आवश्यक देखिन्छ। त्यसकारण नेकपा एस र लोसपाको आगामी रणनीतिमा नै मधेश प्रदेशको मुख्यमन्त्री को हुने भन्ने कुरा निर्धारण हुनेछ।